प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु। अनि प्रेग्नेन्ट भएँ। अब उसलाई चाहिँ हेर्नु नि, यहाँ बिहानदेखि उठ्ने बित्तिकै घर जाने रियाक्सन साथी, रियाक्सन।
होइन।
साथीहरूलाई थाहा छ मैले अस्ति। हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam, this is my छोरी Suraksha Pokharel, this is my little brother, come here, this is my little brother. नाम के हो भन्दै हो?
I am Gautam.
अनि हामी चाहिँ घर जानलाई रेडी हुन आँट्दैछौँ। यिनीहरू चाहिँ मामा घर जान रेडी हुँदैछन् साथीहरू। अब मामा घर जाने अरे होइन, अनि कहिले आउने?
29 गते।
29 गते आउने अरे रिजल्टको दिन। अनि चाहिँ अब हामी चाहिँ आज घर जानुपर्ने हुन्छ। अनि घर जानुपर्ने। अब उसलाई चाहिँ हेर्नु नि, यहाँ बिहानदेखि उठ्ने बित्तिकै घर जाने भरे भनेछिन् होइन, अनुहार पनि खाने, घर पनि जाने, सबै त्यो गर्ने। अनि हेर्नु न साथीहरू, आफूलाई कति टेन्सन छ, घर जाने दिन बिहानै आज भएन। अनि विरेश पोखरेल यत्रो दिन भात पकाइराख्नु भएको, अब आज गएर अब गएपछि फेरि 4 दिन भात पकाउनु पर्दा त बिहोसै हुन्छन् होला, ढले ढले हुन्छन्
साला यो दुख का खत्म नहीं होता बे।
होला। भए पनि के गर्नु त अब होइन। अनि त्यसपछि म पङ्खा यो चल्दैन हौ। अनि यहाँ यस्तो हाते पङ्खा रहेछ कि साथीहरू, खोइ चल्दैन, कसरी चलाउँछ नि यो? मामालाई बोलाएर ल्याउँछ, मामाले चलाइदिन्छ। के हो पालेर नचलाइ, यो मलाई चलाउनै आएन हौ। यो एकदम भाइरल थियो नि एकचोटि साथीहरू, यसरी खोलेर यसरी चलाउने। अनि त्यसपछि घर जाने, अब लुगासुगा लाएर एकछिनतिर घर जान्छु। अनि विरेश पोखरेल कस्तो रियाक्सन हुन्छ होला तपाईँहरू हेर्नु होला साथीहरू, छक्क गर्नुहुन्छ होला। अघि लिँदा चाहिँ फेरि डराउँछ अनि राखेपछि फेरि अया गर्छ तान्न खोज्छ। अनि अब हामी जान्छ एकछिनतिर जान्छौँ, के के गर्छौँ हेर्नु होला। स्टे ट्युन, आज के के हुन्छ साथीहरू, स्टे ट्युन। सुरक्षा बेबी पनि घर जाने, ए सुरक्षा बेबी मामा घर बस्छ, म घर जान्छु होइन। तिमी मामा घरै बस्ने होइन? तिमी पनि घर जाने, बिहानदेखि घर जाने घर जाने घर जाने घर जाने घर जाने भनेकी छिन् यिनले त झन्। खोक्दै पनि छैन नि, यसलाई कस्तो खोकी पनि लाग्दैछ। निको भएको थियो कि हिजो काँक्रा खायो क्या उहाँ, अनि भरे पनि त फेरि बल्झिहाल्यो। अनि अब डक्टरलाई सोद्धा चाहिँ ए फलफुलहरू जे खाँदैन हुन्छ भन्नुहुन्छ, अनि दिएपछि चाहिँ खोकी लागिहाल्छ। यो के हो म केही बुझ्नै सक्दिनँ साथीहरू, तपाईँहरू बुझ्न सक्नुहुन्छ भने भन्नुहोला। भन्दै अब के के हुन्छ हेर्नु होला। Bye bye everyone.
यो
I am. Oh, I am. Bye bye everyone.
यता हेर आयो।
Bye. Going to मामा घर भन्न। अङ्कलको बाइक वास गर्ने बेला भएको रहेछ, अङ्कल बाइक धुने बेला भएको रहेछ।
ओ त्यहाँ अनि अट्छ
एकजना नअटिने रहेछ।
एकान्त हुँदैन, बाटो अप्ठ्यारो छ, त्यो ढुङ्गै ढुङ्गा छन्।
भरे आन्टी त खोइ भन्दाखेरि आन्टी त भुइँमा रहेछ। आन्टी खोइ भन्दा त
त्यो के अरे
अब अटिँदैन हेर न।
त्यो गिटी हाल्ने फेरि गिटी हाल्नेले ऊ बाँड्दैछ, उसो यसो
पहिले चढ्नु न अनि झोला मिल्छ।
आऊ तिमी यहाँ।
ल अब झोला जान्छ तिमी मामाहरूसँग।
त्यहाँसम्म हिँड्दै गयो भनेर।
बाई।
Bye bye. Bye bye.
Magic स्टेसनसम्मको यात्रा, त्यहाँदेखि चाहिँ म्याजिकमा जानुहुन्छ नि त। त्यति बेला यहाँदेखि पञ्चरुखी चोकसम्म चाहिँ बाइकमा, त्यहाँदेखि चाहिँ म्याजिकमा नि साथीहरू फेरि यस्तै भिड यस्तो उसमा बाइकमा गएको त्यस्तो अटी नअटी भन्नु होला होइन है साथीहरू, म्याजिकमा जानुहुन्छ त्यहाँसम्म चाहिँ बाइकमा। अब तिमी चाहिँ कहाँ जान्छौ? होला एकछिनमा जाने हस् त्यसै। यसलाई फेरि यति हतार भएको छ नि, के गर्नु र। त्यो फेरि ब्याग के गरेको हतार हुन्छ उसलाई, बसी खान दिने यो छसु उहाँहरू न ब्याग यो के गरेको
आँसु नपार्छ, आँसु पुछ।
कति आत्ते कि कति हतार भएको, अहिले नै जाने, एकछिन बस्न दिनु यसले अरू।
ब्याग त्यसरी बोकेको होइन, ब्याग त्यसरी बोकेको होइन। एकछिन त भर 2 बजी 1 बजी जानु हुन्छ नि, जान्छ।
त्यही भनेको त नि यो मानेकी भए त म रुखको रुई।
ल।
साथीहरू हामी फाइनली घर आइसक्यौँ। अनि घर आउनु बित्तिकै विरेश पोखरेललाई चाहिँ खुसीको कुरा सुनाउनु पऱ्यो, रियाक्सन हेर्नु पऱ्यो भन्दै थियो। भरे भन्दा के को वीरेश पोखरेल त स्कुल जानुभएको अरे। अनि सुरक्षा र म यहाँ बसिरहेको छु, भान्जा पनि हुनुहुन्छ, भान्जा चाहिँ सबलकोतिर जानुभयो अहिले हामी आएपछि। अनि त्यसपछि चाहिँ अनि सुरक्षाले के उहाँ बुवा भर्खर आन्टीहरू हिँड्नु भएको थियो नि त, अनि बुवाले एकछिन बसेर जाऊ, अहिले आन्टीहरू हिँड्नु बित्तिकै के जानु भन्नुभयो। ल भनेको रोको रोएँ मैले त्यो ब्लग पनि त्यति बनाउनै पाइनँ, के के बनाएँ, बनाउनु त बनाएँ त अलिअलि। अनि मान्दै मानेन। अनि बुवाले ए हिँड्ने बेलामा के रुवाउनु हौ, जा जा जान्छु गइहाल भन्नुहुन्छ। यसले रोएर रोएर अनि हामी पनि एकछिन नबसिकन आइहाल्यौँ। अनि त्यसपछि चाहिँ अब अहिले वीरेश पोखरेल आउनुहुन्छ नि, म भन्छु के भन्नुहुन्छ होला, रियाक्सन हेर्न भन्छ, हाँस उठेर आइरहेछ। यस्तो सोच्दै हुन्छ होला, बल्ल बल्ल आई अब भात पकाउँछे, मस्त खाना दिन्छ, बसी बसी खान्छु भनेर सोचिराख्नु भएको होला बिचरा। दुःख पाएँ फेरि, तर भाँडा त म हाल्छु नि। अब बराबर हाँस उठ्दैछ क्या खुसी, मोज हो गयो मेरो मोज।
मुखलैया मेरो त मुखलैया।
अनि मैले एउटा कमेडी भिडियो बनाएको छु कि टिकटकमा पोस्ट गरेँ, म सर्टमा पनि हाल्छु, हेर्नु होला ल साथीहरू।
कोलैया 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 कोलैया।
ओभर हाँस्नु त हाँस्दा झन्डै मरेँ म त। साथीहरू हामी आएको 3 4 5 11 बजे आएको, 12 ए 11:30 12 1 2 3 4 घन्टा हुन भयो र पनि अहिलेसम्म मिस्टर वीरेश पोखरेल आइसक्नु भएको छैन घरमा। अनि वीरेश पोखरेल आएपछि म डाइरेक्ट यो मिन्स भएको प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु। अनि प्र्याङ्क चाहिँ के भन्दाखेरि म त भयो, अनि प्र्याङ्क चाहिँ के भन्दाखेरि म त प्रेग्नेन्ट भएँ भनेर भन्नु पऱ्यो, के भन्नु हुँदो रहेछ ल प्र्याङ्कै साथीहरू। म सोचिरहेको छु भरे बुवा आउनु भयो भने चाहिँ गर्दिनँ, बुवा आउनु भएन छ भने चाहिँ अगाडि वीरेश पोखरेल आउनुभयो भने चाहिँ त्यसो गरेर प्र्याङ्क गर्नु पऱ्यो। स्टे ट्युन है। तर कतिखेर आउँछ आइहालेँ आइहालेँ भने चाहिँ आउनुहुन्न। फाइनली बाउको इन्ट्री भेट भयो। आम्मा 11 बजीदेखिको अहिले 3:30 4 बजेतिर कहाँ गई बक्सेको थियो कि नि मालिक साहब।
फोन टाँसे
अब के हेर न,
कहाँ गएकी थियौ? मामालाई घर अनि बाबालाई लगिनौ? के गर्नु? हजुर आइपुग्यौ? Okay baby good.
कहाँ जानुभएको?
स्कुलमै थिएँ नि।
हुन्छ एउटा कुरा खुसखबरी छ,
के के
अलि उज्यालो राम्रो पार्नु न, यता यता फर्किनु न। खुसखबरी एकदम स्पेसल कुरो छ। कसले गर
के छैन
खुसीको खबर,
के
म
के
प्रेग्नेन्ट भएँ।
हुन्छ।
कस्तो अड्क्यो हो, म प्रेग्नेन्ट भएँ
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
साँच्चीकै हौ।
हुन्छ।
अब हेर न पछि कसरी हावादारी कुरो हुन्छ हो।
होइन
साथीहरूलाई थाहा छ, मैले अस्ति तपाईँले ब्लग हेर्नु न थाहा नपाउनु भयो।
नगर कहाँ
होइन होइन, मिन्स भयो। रियाक्सन साथी, रियाक्सन, यही रियाक्सन हेर्न मन थियो मलाई। विद्या कसम। कसम तपाईँलाई ठग्छु म, आउनु भयो भने उही हिँड्ने बेला भइरहेको। कस्तो हाँस्नु भनेर।
के ल्यायो होला छोरी?
तपाईँ मलाई यही रियाक्सन हेर्न मन छ क्या, यस्तो यस्तो हाँस उठेको, यस्तो मजा आएको थियो नि मलाई।
लु त्यो झोलामा आएको लु तपाईँलाई
म त कि फोन गरेर यसो नआम किन यस्तो भयो भनौँ कि भने, अनि किन नआउनु, यो फेरि रोएर बासेर कस्तो हुन्छ नआउँदा। अनि जान्छु अनि वहीँ गएर म रियाक्सन खिच्नु पऱ्यो कस्तो हुँदो रहेछ भनेर।
यतिखेर पो ल्याइदिनु
मुख हेर्नु नि साथी, मुख बिचरा भात पकाउनबाट पन्छे, अब भात पकाउँछ भनेर ढुक्क पर्नु भएको थियो होला, होइन? हो कि होइन हौ?
के छोरी? मामालामा के खायो?
हो कि होइन हौ? कस्तो तिर्खा लागेर भोक लागेर मर्ने बेला भइसक्यो, आउँदैनन्, रिस उठेर आफूलाई। यहाँ हेर्नु साथीहरू, पैसा देखाउनु भएको तपाईँहरूलाई हेर्नु त। आउँछु त, भात पकाएर खुवाउनु न अब, भात पकाएर खुवाउनु न अब।
ढाँटे कि मलाई थाहा छ। पका।
सबुत के देखाइदिन्छ साथीहरू? म सबुत के देखाइदिउँ भन्नु त?
पका।
उहाँ चाँद मामा हुनुहुन्छ, उहाँलाई अब कसले झुन्ड्याएको यहाँ लसुन चाहिँ?
खै।
यो लसुन कसले झुन्ड्याएको?
मैले।
काटेर गर्नुपर्छ।
के खाएको?
पकाउनु हुन्न भने मैले के चाहिँ भन्नु त? नपकाउनु, I don't care. त्यसो भए दही नजमेर साथीहरू सबै खेर फाल्नु भएछ।
अस्ति एक दिन त फ्यालेको, अब त के खानु? हजुर।
दुधैछ
छैन, जम्मा जमेको छ यो के यस्तो?
तताएर हाल्नुभएको होला फेरि होइन, त्यही भएर त्यस्तो भयो, त्यही भएर छि गनाउँदैछ।
यस्तै गनाउँछ नि भाइ।
त्यो बिग्रेको। यस्तो गर्मीमा पनि तपाईँको जम्दैन त।
यो चाहिँ फ्याल्दैन, खानु
जहिले यो सराप परे जस्तै छ क्या साथीहरू, जहिले कहिले जम्दैन उहाँ जमाएको, खोइ के भएको होला? हामीले जमाएको फेरि जम्छ, छक्क पर्छु म त, खोइ के भएको, किन यस्तो भएको होला भन्नु त। अनि उहाँको रियाक्सन तपाईँहरूलाई कस्तो लाग्यो त पनि भन्नु त। तपाईँलाई चाहिँ कस्तो लाग्यो मेरो प्र्याङ्क? सुरुको प्र्याङ्क राम्रो थियो कि सेकेन्ड प्र्याङ्क राम्रो थियो?
पत्याउनु पर्दैन।
सुरुको पत्याउनु भएन?
के को पत्याउनु?
किन सुरुको किन पत्याउनु भएन? छाडा सुरुको पत्याउनु भएन अरे।
ए हेलो साथीहरू बनाउँछ, बाबुलाई they न मोबाइल, बाबु हेर्छ।
हुँदैन हेर्नु बाबुले।
होइन।
हेलो साथीहरू बनाउँछु, के गर्छौ तिमी?
जस्तै भिडाइदिएर।
बिहे गर्न मन थिएन भने कसले बिहे गर्नु भनेको थियो त? के भन्न खोजेको भन्नु साथीहरू? हान्नुपर्ने बेहोरा नभएको मान्छे।
मलाई बिहे गर्नै मन थिएन क्या हिरो।
मलाई त झन् लु लगाइदिनु पर्ने। भात पकाउनु पऱ्यो, पऱ्यो, भोक लागिसक्यो होइन साथीहरू? मिठो मिठो साथीहरू रिसाउँदै ओर्दै घुर्क्याउँदै भए पनि बुढोले मिठो के भयो, किन भाग्नु भएको? पर पर सर्नुहुन्छ त खिच्चो। मिठो खाना पकाएर खुवाउनु भयो, साग दाल टमाटरको चटनी बनाएर खुवाउनु भयो। अनि त्यसपछि अहिले चाहिँ हामीले खानासाना खाइसकेर भाँडासाँडा पुछिसक्यौँ। अनि के भन्छ, यसपालि क्या अरू बेला आउँदाखेरि जहिले ओछ्यान कस्तो भताभुङ्ग हुन्थ्यो, आलो पाडे जस्तो हुन्थ्यो, यसपालि चाहिँ मिलाउनु भएको थियो क्या। किन भन्दा भान्जा, हाम्रो भान्जा कति ज्ञानी हुनुहुन्छ, मामाले नमिलाउनु भए पनि भान्जाले मिलाउनुहुन्छ। अहिले पछि भान्जा सुतिसक्नुभयो, सुरक्षा पनि सुतिसक्यो। अनि साथीहरू सबैभन्दा यो बिग प्रब्लम छ एउटा, के भन्नु न, मैले मेकअपको सबै त्यो स्किन केयरको सबै सामान सिङ्गेमा छोडेर मरेछु। कस्तो रिस उठेर आयो भने नि। अनि अघि त जो इटलीमै थाहा पाएको ल्याइदेऊ भनेको नभ्याउने अरे कोही पनि, अनि लु छोडिदेऊ नल्याइदेऊ भनेर अनि त्यसपछि आन्टीको सामानहरू लाएर अनि आएको। यहाँ वीरेश पोखरेलले एकदमै मिठो खाना पकाएर खुवाउनु भयो।
नगर्न। उता जा।
अरूभन्दा पनि मलाई त स्किन केयरको सामान अब म के गर्नु भनेर पुरो टेन्सनमा छु कि साथीहरू। अब खोइ केही सल्युसन त निक्लेला नि, अब अहिले केही नलाई बस्नु पर्ला।
छोड।
अनि त्यसपछि यति मिठो खाना पकाउनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै आजको ब्लगलाई हामी यहीँ एन्ड गर्न चाहन्छौँ साथीहरू। सबैजनाले यतिन्जेलसम्म ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। प्लिज सबैले च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै okay bye, stay tune, love you all, love you all.
उता जा भन्छु।